सङ्कट पनि छ, आक्रमण पनि भइराखेको छ। म छैन भनेर भन्दिनँ, तर दलका नेताहरू भन्नुहुन्छ गणतन्त्रलाई सङ्कटै छैन। राजाले कु गर्दाखेरि 2061 साल माघ 19 गते, आज म तपाईँलाई खुलासा गर्न चाहन्छु, रिपोर्टर्स क्लबमा 21 गते मैले बहस गरेँ डाक्टर सुरेन्द्र केसी। 21 गते कर्फ्यू लागिराखेको थियो, तल कर्फ्यू थियो, देशमा कर्फ्यू थियो, नेताहरू नजरबन्दमा थिए, कतिपय नेताहरू थुनिएको थियो। तर ऋषि धमलाले रिपोर्टर्स क्लबमा कसलाई बोलायो? भीमरावलाई। उहाँको घरमा घट्टुकुला गएर मैले लिएर आएँ। सिपी मैनाली उहाँको घरमा गएर मैले लिएर आएँ। अनि डाक्टर नारायण खड्का उहाँको घरमा गएर मैले ल्याएर रिपोर्टर्स क्लबमा बहस गरेको मान्छे हुँ। त्यतिखेर राप्रपाका नेता पनि हुन्थ्यो, राप्रपा नेपालको चन्द्रबहादुर गुरुङ, उहाँको निधन भइसकेको छ। परिवर्तनको लागि लड्यो, तर खोइ त विकास, खोइ त समृद्धि, खोइ त रोजगारी, खोइ त भ्रष्टाचार अन्त्य, देशको जनताको चाहना खोइ पुरा भएको। म आज लामो तितो भाषण चाहिँ गर्न चाहन्न। 25 करोड कसको भन्ने कुरा गृहमन्त्रीले प्रधानमन्त्रीले छानबिन गर्नुपर्छ। अब छानबिन गर्नुपर्छ। अब नेपाल प्रहरीको मलाई थाहा छ, म दीपक थापालाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु आइजिपी साहबलाई। तपाईँले तत्काल छानबिन गरेर 25 करोडको कनेक्सन को को छ, कसको छ, तत्कालै कारवाही गर्नुहोस् र त्यो पात्र बाहिर ल्याउनुहोस्। आज हामी हाम्रो देशको हरेक परिवर्तनमा नेताहरूको भूमिका हुन्छ, पार्टीहरूको भूमिका हुन्छ, व्यक्तिहरूको भूमिका हुन्छ र हाम्रो देशमा राणा शासनको अन्त्यको लागि कसले कहाँबाट के के भूमिका निर्वाह गर्नुभयो तपाईँहरू सबलाई थाहा छ। त्यतिखेर नेतृत्व गर्नुभएको थियो बीपी कोइरालाले। 62-63 सालको जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। 46 सालको जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो गणेशमान सिंहले। त्यसैले हरेक परिवर्तनमा व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। र आज हामी हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्न चाहन्छौँ। यो गणतन्त्रलाई आज सङ्कट पनि छ, आक्रमण पनि भइराखेको छ। म छैन भनेर भन्दिनँ, तर दलका नेताहरू भन्नुहुन्छ गणतन्त्रलाई सङ्कटै छैन। आज म नेपाली राजनीतिका एकजना शिखर पुरुष गिरिजाप्रसाद कोइराला, जसले नेपालमा 10 वर्ष हिंसात्मक गतिविधि गरिराखेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर दिगो शान्तिको परिकल्पना गर्नुभयो र निरङ्कुश राज संस्थाको अन्त्यको लागि माओवादीसँग 12 बुँदे सम्झौता गरेर नेपालको लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउनु भयो गिरिजाप्रसाद कोइराला। मैले पनि करिब करिब 17 वर्ष गिरिजाप्रसाद कोइरालासँग काम गरेँ। 2050 सालदेखि गिरिजाप्रसाद कोइरालासँग मैले धेरै पटक अन्तर्संवाद गरेँ। यो रिपोर्टर्स क्लबमा पहिलो वक्ता कृष्णप्रसाद भट्टराई, दोस्रो वक्ता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। र यो रिपोर्टर्स क्लबमा सबैभन्दा बढी आउने पूर्व प्रधानमन्त्रीहरूमा अहिले त धेरै हुनुहुन्छ, तर म त्यतिखेर कुरा गरिराखेको छु। गिरिजाप्रसाद कोइराला मलाई अत्यन्त जहिले पनि परिवर्तनको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि कुरा गर्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। उहाँले एकपटक मलाई भन्नुभएको थियो, 62-63 सालको जनआन्दोलनको तयारीमा दलहरू जुटिरहँदाखेरि यो आन्दोलन भनेको अब कुनै पनि पुस्ताले, कुनै पनि युवाले परिवर्तनको झन्डा बोक्नु पर्दैन, यो लोकतन्त्र कसैले खोस्न सक्दैन, कसैले खोस्न नसक्ने गरी लोकतन्त्र ल्याउनु पर्छ भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो। देशमा लोकतन्त्र आयो। म आज लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली काङ्ग्रेसका नेता, परिवक्ता नेता दुईजना हुनुहुन्छ, अर्को राजनीतिक विश्लेषक र परिवर्तनलाई जहिले पनि आत्मसात गर्ने, साथ दिने र देशमा खबरदारी गर्ने व्यक्तित्व डाक्टर सुरेन्द्र केसी, लोकेश ढकाल र दयाराम पाण्डेलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देशमा आज काङ्ग्रेसले त स्मृति दिवस गिरिजाप्रसाद कोइरालाको आधिकारिक रूपमा मनाएन। गिरिजाप्रसाद कोइराला जो काङ्ग्रेसको संस्थापक नेतै भन्छु म, एउटा त्यो हाराहारीमा राणा शासनको अन्त्यको लागि, पञ्चायत व्यवस्थाको अन्त्यको लागि र निरङ्कुश राज संस्थाको अन्त्यको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको गिरिजाप्रसाद कोइरालालाई काङ्ग्रेसले बिर्सियो। देशभरि काङ्ग्रेसले आज उत्सवको रूपमा मनाउन सकेन गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस। न बीपी कोइराला, न कृष्णप्रसाद भट्टराई, न गणेशमान सिंह, न सुशील कोइराला, न गिरिजाप्रसाद कोइराला। म सुशील कोइराला पनि सम्झन चाहन्छु, नेपालको संविधान 2072 दिने व्यक्ति सुशील कोइराला हो, उहाँको पनि भूमिका छ। मनमोहन अधिकारी, मदन भण्डारीको आफ्नो सबैको भूमिका होला कमलेश्वरको कुरा गर्दाखेरि, परिवर्तनको कुरा गर्दाखेरि। तर आज म गिरिजाप्रसाद कोइरालासँग मात्रै परिवर्तन, हिंसात्मक गतिविधि गरिराखेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर 12 बुँदे सम्झौता गराएर, लोकतान्त्रिक आन्दोलन गराएर, संविधान सभाको निर्वाचन गराएर गिरिजाप्रसाद कोइरालाले खेलेको भूमिका। मान्छे बितेर गइसकेपछि उहाँका राम्रा पक्षको बारेमा धेरै चर्चा हुने गर्छ। बाँचुन्जेल कसैले पनि जस पाउँदैन हाम्रो देशमा फेरि। तर 2048 सालमा हामीले भन्नै पर्छ गिरिजाप्रसाद कोइराला निर्वाचित प्रधानमन्त्री हो, पहिलो पञ्चायत व्यवस्थाको अन्त्यपछि जननिर्वाचित प्रधानमन्त्री हो। उहाँले अगाडि सारेको सुधारको कार्यक्रम, अर्थतन्त्रमा सुधारको कार्यक्रम, खुला अर्थनीति आज पनि सान्दर्भिक छ। मान्छेले भन्छन् गिरिजाप्रसाद कोइरालाले के गरे, तर आज हेर्नुहोस् यो देशको परिवर्तनमा सञ्चार क्षेत्रको कुरा गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो म हक्कर हो भनेर भन्नुहुन्थ्यो आफूलाई। उहाँले धेरै पटक म पत्रकारहरूसँग अन्तर्क्रिया गर्दाखेरि म हक्कर हुँ, मैले पत्रकारिता गरेको छु। त्यतिखेर तारिणी प्रसाद कोइराला रेडियो नेपालको संस्थापक, उहाँको नाममा पनि मैले पुरस्कार राखेको छु। रिपोर्टर्स क्लब नेपालको 17, तपाईँलाई थाहा छ चैत्र 17 गते भव्य कार्यक्रम हुँदैछ। हामी आजै भन्न चाहन्छौँ, हामीले गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी, तारिणी प्रसाद कोइरालाको नाममा पत्रकारिता पुरस्कार राखेका छौँ। कृष्ण चाहिँ इच्छुक रिपोर्टर्स क्लब परिवर्तनको लागि लडेको हो। राजाले कु गर्दाखेरि 2061 साल माघ 19 गते, आज म तपाईँलाई खुलासा गर्न चाहन्छु, रिपोर्टर्स क्लबमा 21 गते मैले बहस गरेँ डाक्टर सुरेन्द्र केसी। 21 गते कर्फ्यू लागिराखेको थियो, तल कर्फ्यू थियो, देशमा कर्फ्यू थियो, नेताहरू नजरबन्दमा थिए, कतिपय नेताहरू थुनिएको थियो। तर ऋषि धमलाले रिपोर्टर्स क्लबमा कसलाई बोलायो? भीमरावलाई। उहाँको घरमा घट्टीकुना गएर मैले लिएर आएँ। सिपी मैनाली उहाँको घरमा गएर मैले लिएर आएँ। अनि डाक्टर नारायण खड्का उहाँको घरमा गएर मैले ल्याएर रिपोर्टर्स क्लबमा बहस गरेको मान्छे हो। त्यतिखेर राप्रपाका नेता पनि हुन्थ्यो, राप्रपा नेपालको चन्द्रबहादुर गुरुङ, उहाँको निधन भइसकेको छ। 4जना राखेर मैले बहस गरेको थिएँ, कसैले बहस गर्न सकेका थिएन। मिडिया गृहमा हाउसमा त्यतिखेर सेना थियो, तर ऋषि धमलाले रिपोर्टर्स क्लबमा बहस गर्यो, लोकतन्त्रको लागि गरे हो। तर लोकतन्त्र आयो, जनताले के पायो? प्रश्नहरू उठेको छ, पीडाहरू छ, व्यवस्था परिवर्तन भयो, जनताको अवस्था किन परिवर्तन भएन मान्छेले भनेका छन्। तर ऋषि धमलाले लोकतन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरेन। त्यसैले गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो रिपोर्टर्स क्लब भनेको लोकतन्त्रको उहाँले मलाई धेरैपल्ट भन्नुभएको छ, एउटा बहसको विचार मन्थनको विश्वासिलो फोरम हो भनेर मलाई भन्नुभएको थियो। उहाँले लोकतन्त्रको लागि लडेको रिपोर्टर्स क्लब नेपाल हो। त्यसैले म आज लामो भाषण नगरिकन गिरिजाप्रसाद कोइराला सम्झेर यो देशमा गिरिजाप्रसाद कोइरालाले यदि माओवादीसँग 12 बजे सम्झौता नगरे भए आज यति छिटो दिगो शान्ति हुन्थेन देशमा। त्यो कुरा कसैले भुल्नु हुँदैन। दिगो शान्तिको लागि 10 वर्ष सशस्त्र द्वन्द्वमा मान्छे घर जान सक्थेन। म दसैँमा जाँदाखेरि कतिपटक घर नपुगिकन फर्किएको छु। मेरो गाउँमा माओवादीले कब्जा गरेको थियो, मेरो घरमा माओवादी पुगेको थियो, खोइ ऋषि धमला भनेर खोजेको थियो। मेरो बुवाले भन्नुभयो नआऊ है बाबु, तिमी गाउँमा नआऊ, नफर्क्यौ दसैँ। म कतिपटक दसैँ टिका लाउने गएको छैन, त्यतिखेर कुरा गरेको मैले। तर गिरिजाप्रसाद कोइरालाले दिगो शान्तिको लागि पहल गरेकै हो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि गिरिजाप्रसाद कोइरालाले भूमिका निर्वाह गरेकै हो। त्यसैले म गिरिजाप्रसाद कोइराला दूरदर्शी राजनेता भन्न चाहन्छु। अरूले भनोस् नभनोस् मलाई मतलब छैन। उहाँको निधन भएपछि यति धेरै सम्मान मैले अरू राजा वीरेन्द्रको पनि दरबार हत्याकाण्डपछि मैले हेरेँ, शवयात्रा म पनि सहभागी भएँ। तर गिरिजाप्रसाद कोइरालालाई, गणेशमान सिंहलाई, कृष्णप्रसाद भट्टराईलाई, मदन भण्डारीलाई, मनमोहन अधिकारीलाई जनताले कति मानेको थियो। गिरिजाप्रसाद कोइरालाको निधनमा जनसागर रोलेको थियो। विश्वका राजनेताहरू आएका थिए भारतबाट। राजनाथ सिंह अहिलेको रक्षा मन्त्री, उहाँ बीजेपीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग मैले यही रिपोर्टर्समा बहस गरेको थिएँ त्यतिखेर। राजनाथ सिंह, प्रणब मुखर्जी भारतको राष्ट्रपति बन्नु उहाँ आउनुभएको थियो, सुषमा स्वराज, धेरै नेताहरू आएको थिए गिरिजाप्रसाद कोइरालाको निधन हुँदाखेरि। भुटानको प्रधानमन्त्री आउनुभएको थियो, श्रीलङ्काको प्रधानमन्त्री। मैले भन्नु खोजेँ त्यो किसिमको एउटा राजनीतिमा उहाँले जुन हाइट गेन गर्नुभएको थियो र एउटा मात्रै प्रधानमन्त्री होला डाक्टर सुरेन्द्र केसी, तपाईँले धेरै अध्ययन गर्नुहुन्छ, नेपालको प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा रिसिभ गरेको मनमोहन सिंहले गिरिजाप्रसाद कोइरालालाई 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि उहाँ भारतको भ्रमण जाँदाखेरि मनमोहन सिंहले welcome गरेर उहाँलाई स्वागत गरेर भन्नुभएको शब्द अहिले पनि मेरो मन मस्तिष्कमा छ। गिरिजाप्रसाद कोइराला भनेको एसियाकै राजनेता हो भनेर मनमोहन सिंहले भन्नुभएको थियो। त्यो परिवर्तन दिनुभएको थियो उहाँले। तर आज खोइ त हाम्रो देशमा संविधान सभाबाट संविधान पनि आयो, देशमा विकास र समृद्धिको यात्रा कहाँ पुग्यो? मेलमिलाप र एकताको सहमति र सहकार्य कुरा गर्ने गिरिजाप्रसाद कोइरालै हो। वामपन्थी र कम्युनिस्टहरूलाई र काङ्ग्रेसलाई मिलाउने र डेमोक्रेटहरूलाई एकै ठाउँमा राखेर विरोध मोर्चा बनाउने गिरिजाप्रसाद कोइराला हो, लोकतान्त्रिक मोर्चा बनाउने। इतिहास हेर्नुहोस् गिरिजाप्रसाद कोइरालाको, उहाँले आँटेको काम पुरा गर्नुहुन्थ्यो, आँटेको काम। उहाँले चाह्यो भने सरकार तुरुन्तै ढल्थ्यो, म पछाडि फर्केर हेर्दिनँ भन्नुहुन्थ्यो उहाँले, म अगाडि बढी बढी। मनमोहन अधिकारीलाई सम्पादक समाजमा रिपोर्टर्स क्लब त्यतिखेर गठन भएको थिएन। गिरिजाप्रसाद कोइरालालाई 51 सालमा गोविन्द वियोगी हरिहर बिरोहीले बोलाउनु भयो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यतिखेर भन्नुभएको थियो म फु गरेर सरकार ढालिदिन्छु, ठ्याक्कै सरकार ढल्यो। त्यसैले देशमा गिरिजाप्रसाद कोइरालाको आज स्मृति दिवस हामीले मनाइरहँदा गिरिजाप्रसाद कोइरालाका धेरै राम्रा गुणहरू छन्, नभएको होइन। मैले उहाँसँग 17 वर्ष गरेको जुन सहकार्यको कुरा गर्ने हो भने उहाँसँग म धेरै पटक सँगै गएँ, धेरै जिल्लामा मलाई उहाँले लिएर जानुभयो, विदेश पनि म धेरै पटक धेरै ठाउँमा गएँ। त्यसैले आज गिरिजाप्रसाद कोइराला सम्झेर उहाँ जस्तो एउटा दूरदर्शी नेताले आज जसरी देशमा दिगो शान्तिको लागि पहल गर्नुभएको थियो, हाम्रा देशका नेताहरूले अब योगेश ढकाल हुनुहुन्छ, उहाँलाई थाहा छ, उहाँ पनि काङ्ग्रेसमा परिपक्व नेता हो। काङ्ग्रेसले कति गर्यो, दयाराम पाण्डे हुनुहुन्छ, काङ्ग्रेसले के गर्यो, सुशील कोइरालासँग सबभन्दा निकट व्यक्ति हो दयाराम पाण्डे, मलाई थाहा छ। तर के गर्यो काङ्ग्रेसले? देशको परिवर्तनको लागि लड्यो, तर खोइ त विकास, खोइ त समृद्धि, खोइ त रोजगारी, खोइ त भ्रष्टाचार अन्त्य, देशको जनताको चाहना खोइ पुरा भएको। म आज लामो तितो भाषण चाहिँ गर्न चाहन्न होइन। 25 करोड कसको भन्ने कुरा गृहमन्त्रीले प्रधानमन्त्रीले छानबिन गर्नुपर्छ, अब छानबिन गर्नुपर्छ। अब नेपाल प्रहरीको मलाई थाहा छ, म दीपक थापालाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु आइजिपी साहबलाई। तपाईँले तत्काल छानबिन गरेर 25 करोडको कनेक्सन को को छ कसको छ तत्कालै कारवाही गर्नुहोस् र त्यो पात्र बाहिर ल्याउनुहोस्। भरिया समातेर हुँदैन, दोषीलाई समात्न पर्यो, जसको पैसा हो त्यसलाई समात्नु पर्यो।
र पत्रकार साथीहरूलाई र हाम्रो सुरक्षा टोलीहरू र हाम्रा आयोजकका यहाँका टिमहरू सबै यहाँ उपस्थिति सबै आदरणीय जनसमुदायहरूलाई सबैलाई मैले नमन र नमस्कार भन्न चाहन्छु र बधाई र शुभकामना पनि भन्न चाहन्छु। हामी अगाडि बढिरहेछौँ। युवाहरू हिजो 62-63मा चाहिँ काङ्ग्रेस र एमाले, माओवादी र राप्रपाले चाहिँ तपाईँको कति योगदान गर्नुभयो, कति लडाइँ गर्नुभयो र प्रजातन्त्र पार्टीले पनि कति लडाइँ गर्नुभयो। त्यसो गर्दाखेरि हिजो 2007 सालदेखिको अथवा 2019 2096देखि 2007 सालसम्म चाहिँ काङ्ग्रेसले हिजो हामीलाई दास बनाएका थिए। किनभने जनताको घरमा गएर चाहिँ हिजो केरा काटेर चाहिँ तपाईँको तसनस बनाएको थिए हामीलाई, किनभने जनतालाई एउटा पिजरामा राखेका थिए। त्यसले गर्दाखेरि हिजो 62-63मा चाहिँ माओवादीको नाम लिएर चाहिँ तपाईँको प्रत्येक घर घरमा चाहिँ तपाईँको माओवादीको नामले, तर काङ्ग्रेस र एमाले मिलेर चाहिँ तपाईँको यहाँ रोडमा चाहिँ तपाईँको जनता उठाइदिए। जनता उठाएर चाहिँ हिजो माओवादीले 62-63मा चाहिँ हाम्रो पकाएको भात पनि हामीले खान पाइएन, हामीलाई रुवाबासी गराएका छन्। हिजो हामीले एउटा दसैँको लागि चाहिँ पालेको एउटा खसी पनि काटेर खाइदिएका छन्। र हिजो हामीले एउटा पाडा पालेर चाहिँ हामीले दसैँमा खसी काटेर चाहिँ एउटा खुसियाली मनाउने भनेको त्यो हिजो राँगा पनि काटेर खाइदिएका छन्। र हाम्रो छोरी चेलीलाई पनि हिजो 62-63मा चाहिँ तपाईँको देखिरहेको छ त 3 करोड जनताले छोरी चेलीलाई तपाईँको बलात्कार गरेर चाहिँ तपाईँको के भन्छ मारेका छन् गोली हानेर। त्यसले गर्दाखेरि हिजो एउटा शिक्षा दिने एउटा टिचर चाहिँ तपाईँको स्कुलबाट आउँदाखेरि रुखमा चाहिँ तपाईँको अहिले बाँधेर गोली हानेर मारेको देख्नु भएको छ। र अहिले पनि तपाईँको एमाले देखिहाल्नु भएको छ यिनीहरूले गरेको गतिविधिहरू। तपाईँको 2074 सालमा चाहिँ तपाईँको दुई तिहाईको बहुमत लिएर आएँ भनेर भन्नुभयो उहाँहरूले, दुई तिहाईको त ल्यायौँ, जनताले दिए भोट दिए, तर के पाए त जनताले? हिजो हामीले चाहिँ कमसेकम 2074 भन्दा उताको करको हेर्नुहोस्, रोपनीको हामीले 10 रुपियाँ र 20 रुपियाँ तिरेका थियौँ।
आज गएर चाहिँ तपाईँको रोपनीको 5,000 10,000 लिएका छन्, हामीले न्याय पायौँ। र हामीले शिक्षाको लागि हेर्नुहोस्, शिक्षाको लागि हिजो हामीले चाहिँ कमसेकम 10 रुपियाँ मात्र एउटा नाम टिप्दाखेरि 10 रुपियाँको एउटा बुक पाउँथ्यौँ भने आज 700देखि 1000 रुपियाँ लिएका छन्। के हामीले शिक्षामा पाएको छ? शिक्षामा पनि हिजो हामीले के गरेको थियो त भन्दाखेरि शिक्षामा जब हामीले भर्ना गर्न जाँदाखेरि हामीले कमसेकम 200 अथवा 150 तिर्थ्यौँ, आज गएर चाहिँ 10-11 हजार लिएको छ एउटा भर्ना गरेको। हामीले न्याय कहीँ पाएका छैनौँ, न स्वास्थ्यमा, न शिक्षामा, न करमा। हिजो हामीले बाइकको दाम चाहिँ तपाईँले 100 सिसीको बाइकलाई चाहिँ हिजो हामीले 700 तिर्थ्यौँ, आज गएर 3500 बनाएको छ साथी हो। र जनसमुदाय सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्नुहोस्, आज गएर चाहिँ 150 सिसीको बाइकलाई चाहिँ 500सम्मको सिसीलाई चाहिँ 7,000देखि 11,000 लिएको छ। अनि हामीले चाहिँ न्याय कहीँ पायौँ त खोइ? त्यसले गर्दाखेरि अब यी अब काङ्ग्रेस एमाले माओवादी जति मिलुन् जेसुकै गरून्, तर हाम्रो प्रत्येक चुलोबाट, प्रत्येक टोलबाट, प्रत्येक वडाबाट, प्रत्येक नगरपालिकाबाट, प्रत्येक तपाईँको सङ्घीय सांसदबाट चाहिँ अब हामीले के गरौँ त भन्दाखेरि यी 165 सांसदहरूले चाहिँ यिनीहरूले गरेको गतिविधिमा सबैले थाहा छ, सबै जनतालाई थाहा छ यो कुराहरू। त्यसले गर्दाखेरि अब यो काङ्ग्रेस एमाले माओवादी भनेर नभनौँ, अब भनेपछि देश र जनताको लागि चाहिँ सबैजना चाहिँ अब रोडमा आउँ, सबैलाई चाहिँ कमसेकम 9 गतेको कार्यक्रममा पनि उपस्थिति हौँ, 15 गतेको कार्यक्रममा पनि उपस्थिति हौँ र तपाईँको अब 12 गतेकोमा पनि जति कन्टिन्यू अब 30 दिन उपस्थिति हुनको लागि सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सबैलाई म आह्वान गर्दै र अब हुने कार्यक्रममा चाहिँ एकदम एकीबद्ध साथले अगाडि लागेर युवाहरू अगाडि बढेर र पत्रकार साथीहरूले पनि साथ दिनु पर्यो, सुरक्षा टोलीले पनि साथ दिनु पर्यो र युवाहरू पनि सबै साथ दिएर अगाडि बढ्नु पर्यो भन्दै मैले यो कुराहरू यहीँ मैले राख्दै यहीँ मन्तव्य यहीँ मैले विसर्जन गर्दै सबैलाई पत्रकार साथीहरू, सुरक्षा टोलीहरू, सबै आयोजक टिमलाई सबैलाई नमन र नमस्कार भन्दै धन्यवाद भन्दै म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।